हेलो फ्रेन्ड, नमस्कार सबैजनालाई, हाई। अनि के छ हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला? मेरो पनि यहाँ आरामै छ, एकदम राम्रै छ भनौँ। अनि म चाहिँ नि यसो चाहिँ नि घुम्दै चाहिँ नि आएको थिएँ यता मार्केटतिर। एउटा मेरो चाहिँ नि त्यहाँ अफिसको मान्छेलाई चाहिँ नि यसो मार्केटमा सामान लिन पर्यो भनेर मलाई फोन गर्यो। अनि म आएँ। अब त्यसलाई यता लिएर आएको छु मैले, यता लुलु अनि ग्रान्ड मार्टतिर लिएर आएको छु, ठुल्ठुलो हाइपर मार्केटमा। उसले सामान लिने अरे, अनि त्यसलाई मैले अहिले छोड्दैछु त्यहाँ लुलुमा गएछ। अहिले एकछिनपछि आउँछ, त्यसपछि मैले त्यसलाई लिएर कहाँ जानु रहेछ, फेरि अर्को मार्केटमा जान्छ होला। अहिलेलाई यसो चाहिँ नि यता मार्केटहरूको मैले यसो भ्लग बनाउँछु, हेर्नु होला कस्तो लाग्छ हजुरलाई है त। ल हेर्नु गाइस, यो चाहिँ नि कोट प्यान्टहरू हुन्। ल हेर्नुहोस्, हजुरहरूलाई कुन कलर मनपर्छ भन्नु होला है। ल हेर्नु, यो प्यान्ट, यो कति यो टी सर्टहरू हो, यो प्यान्ट हो, यो कोटहरूको सेट हो, बुझ्नुभयो? यो सर्टहरूको आइटम हो, बुझ्नुभयो? ल हेर्नुहोस् कुन राम्रो हुन्छ। यो सर्ट पुरै सर्टहरूको आइटम हो, यो टोटली सर्ट हो। ल हेर्नुहोस्, कपडाहरूको आइटम हो क्या, यतापट्टि कपडाहरूको। म अब उतापट्टि जान्छु, हजुरलाई देखाउँदै जान्छु। यो सेन्ट बन्डीहरू सबै यस्तै छ मार्केटमा, हेर्दै जानु कुन कस्तो लाग्यो भन्नु होला। यो लेडिज हो, हेर्नुहोस्, लेडिजहरूको लागि हो, सबै लेडिजहरू छ। यता ब्यागहरू छ, ब्याग देखाइदिन्छु है, लेडिज ब्याग तपाईँहरूलाई कस्तो मनपर्छ किन भन्नु होला, कमेन्ट गर्नु होला। यो हो लेडिज ब्याग, यी सबै लेडिज ब्याग हो, हेर्नुहोस्। ए मेरो छोरीहरूले भनेको यस्तो हो कि अनि यता गुडियावाला चाहियो भनेर कति पर्ने चाहिँ हेर्नु है, हेरौँ है यसका रेट कति है भाइ, कितना है देखेको त्यो लेखेको छैन यार, रेट सेट लेखेको छैन, लेखेको छैन खै त, केही पनि लेख्दैन, भित्रपट्टि छ कि लेखेको छैन यसमा त। किन यसमा लेखेर रहन्छ रेट? लेखेको छ, लेखेको छ, मैले भित्रपट्टि लेख्छ र 55 रियालको रहेछ यो, 55 रियाल रहेछ हेर्नु गाइस, ब्यागहरू 55 रियालको रहेछ। यता फेरि फाइबरको सिरिकहरू पाउने ठाउँ, फाइबरको सिरिक पाउने, अनि बेडसिट, यो बेडसिटहरू हो। हामीसित त यति योभन्दा पातलो, यो त पातलो छ, हामी त यति मोटो मोटो छ, यसको डबल हुन्छ हाम्रो बेडमा त। यो फाइबरको सिरेक यस्तो डब्बा पनि पाउने रहेछ यहाँ त। मलाई त चाहिएको थियो, यत्रो धेरै हुन्छ, मलाई त एउटा मात्रै चाहिएको थियो। हेर्नुहोस् यता काँटाहरूको, यो बिजुलीहरूको, यो प्लगहरूको, लाइनहरू लिएर जाने प्लगहरूको, यता र्याकहरू यसमा राखेको सिस्टम, यो सिस्टम अलग अलग र्याकमा अलग अलग सिस्टम राख्छ क्या यता त। यस्तो पो हो त यो मार्केट ठुल्ठुलोमा त टक्क अलग अलग सिस्टमै खानाहरू बनाउने। यहाँ है बर्तन, त्यसमा राम्रो हुन्छ खाना, यसमा पकाउने कि यो कुकिङ दिन्छ, कुकिङ दिन्छ खानाहरू बनाउने जस्तो। ठुल्ठुला डेक्चीहरू छन्, सबै छन् हेर्ने, ठुल्ठुलो डेक्चीहरू यिनी खाना बनाउने सबै। अब बाहिर मान्छेले आफूले खाना बनाउने मान्छेहरूले किन्न मिल्छ क्या यहाँ। थालहरू चाहिँ ओहो कति मोटो थाल, राम्रो थाल, मेरो जस्तो रहेछ यो, दामी छ थाल त। 10 रियाल रहेछ, ठिकै हो। 10 रियाल यतिको बाक्लो छ नि त दाल, मोटो खालको। ह्याङ्गर भन्थ्यो केटाहरूले, खै त्यो त धेरै रहेछ, उसलाई चाहिएको 2-3 पिस भन्थ्यो, 2-3 पिस पाउन्न, धेरै रहेछ। कति छ यसमा? यो त पातलो पो रहेछ, कति हो? 6 रियाल रहेछ नि। त्यो पनि कति पिस छ? यो पातलो खालको काम छैन, पातलो रहेछ। यिनी चाहिँ नि फ्राई पेन, अब के फ्राई गर्न छ, चिकन मटन जे फ्राई गर्न चाहिँ फ्राई पेन हो यो। तर यहाँको फ्राई पेन मलाई दामी लाग्यो क्या, राम्रो लाग्यो। अनि मैले घर लिएर जाने वेट हुन्छ र मात्रै, नत्र लिएर जान्थेँ। हेर्नुहोस्, वेट सामान अहिले भने अब धेरै सामान भने फालिदिन्छ, त्यही भएर राम्रो लाग्छ क्या। पुरै मटन पनि ठुल्ठुलो खाने होइन त है। यस्तै छ ल हेर्नुहोस्, हजुरलाई कस्तो लाग्छ भन्दै जानु होला, कमेन्ट गर्दै जानु होला, सकेसम्म सेयर गरिदिनु होला भिडियोलाई। यस्तो खाले लिफ्ट छ सुरुरो जानेलाई। हेर्नु, लिफ्टमा जाँदैछु म, हेर्नु तल तल झर्दैछु, अघि माथि गएको थियो, अहिले तल झर्दैछु हजुर। हेर्नु गाइस, लिफ्टमा हो, दामी छ लिफ्ट, देख्नुभयो त। ल हेर्नु, खानेकुरा हजुर, चिकन मटन सबै छ यहाँ। चिकन पनि छ नि, मोमो, चिकन मटन यो चाहिँ नि सबै छ खानेकुरा। मोमो पनि रहेछ, मोमो होइन है, मोमो हेर्नुहोस्, मोमो यहाँ त मोमो पनि पाउनु रहेछ मार्केटमा होला नि त। राम्रै छ त, चिकन मटन मोमो सबै छ। देख्नु गाइस,